उद्धार चाहिँ हामी कसरी पाउँछौँ त भन्दाखेरि चाहिँ उद्धार चाहिँ अनुग्रह र विश्वासबाट।
तपाईँको छोराछोरीलाई बाइबल अनुसार सिकाउनु भएन, वचन अनुसार जिउन सिकाउनु भएन, घरमा सङ्गति राख्नुहुन्न, तपाईँको जीवन प्रार्थनाको जीवन जिउनुहुन्न, वचनको सेवकाई गर्नुहुन्न भने तपाईँले उद्धार गुमाउन पनि सकिन्छ।
हामीले उद्धार पायो कि पाएन र हामीले उद्धार पायो भने त्यो उद्धार हामीले गुमाउँछ कि गुमाउँदैन, यो दुईवटा प्रश्नलाई हामी लिएर आज अगाडि बढ्नेछौँ। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ, सबैलाई थाहा छ हो। येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। तर हामी चाहिँ त्यो बाटो, सत्य र जीवनमा चाहिँ हिँडेन भने चाहिँ त्यो क्रिस्चियन ट्यागले चाहिँ उद्धार पाउँछ कि पाउँदैन त? उसले चाहिँ उद्धार गुमाउँछ कि गुमाउँदैन? येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, वचनले भन्दछ। त्यो बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, स्वयं येशू ख्रीष्टले भन्नुभएको हो। तर हामी चाहिँ आफ्नै बाटो, आफ्नै मनमर्जी गयो भने के त्यसले चाहिँ उद्धार पाउँछ, के त्यसले चाहिँ उद्धार गुमाउँछ? त्यो प्रश्नमा हामी हेर्नेछौँ। हामी चाहिँ एउटा विश्वासी भएको कारण हामी चाहिँ आफ्नै मनमर्जी चाहिँ गर्नु हुँदैन। यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। यूहन्ना 10:18, सरी, 10:28-29मा हामी हेर्नेछौँ। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैन, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरो पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। आमेन। स्पष्ट भन्नुभएको छ, पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैन। उद्धार चाहिँ हामीले पाएको छ कि छैन? योभन्दा पहिला हामीले उद्धार पाएको छ कि छैन? यहाँ भनेको छ पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैनन्। उद्धार चाहिँ अरूले खोस्न सक्दैन भन्ने कुरा चाहिँ हामीले पाइसकेको छ। त्यसो भए हामीले उद्धार चाहिँ पाएको छ कि छैन त? यो बारेमा हामीले जानौँ। हामीले उद्धार पाइसक्यौँ। हामी जब येशू ख्रीष्टमा ग्रहण गऱ्यौँ, येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, हामीले उद्धार पाइसक्यौँ। हामीले चाहिँ असल काम गरेर चाहिँ उद्धार पाउने होइन, यो कुरा बुझिराख्नु होला। हामीले उद्धार पाएको छ, त्यो उद्धार पाएको छ भनेर प्रस्तुत गर्नको निम्ति चाहिँ हामीले असल काम गर्छौँ। आमेन। यो कुरा चाहिँ हामीले बुझिराख्नु छ। मैले चाहिँ एकदम असल काम गरेर, अरूभन्दा चाहिँ एकदम राम्रो काम गरेर प्रभुमा अघि बढेर चाहिँ मैले उद्धार पायो भनेर आफूमा घमण्ड गर्नु पर्दैन, किनभने यो सबै उद्धारको काम चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। उद्धार चाहिँ हामी कसरी पाउँछौँ त भन्दाखेरि चाहिँ उद्धार चाहिँ अनुग्रह र विश्वासबाट, कुनै कामबाट उद्धार पाउँछौँ होइन। हामीले चाहिँ काम गरेर उद्धार पाउने होइन, यो कुरा बुझिराख्नुपर्छ। हामी चाहिँ असल काम गरेर, टुराटुरीलाई हेरचाह गरेर अथवा अपाङ्गहरूलाई सहयोग गरेर, विभिन्न कामहरू, धर्मी कामहरू गरेर हामीले उद्धार पाउँदैनौँ। उद्धार चाहिँ मात्र अनुग्रह र विश्वासबाट पाउँछ। त्यो अनुग्रह र विश्वास केमा विश्वास गर्ने त? यो पनि एउटा प्रश्न आउँछ। विश्वास चाहिँ हाम्रो प्रभु येशूमा गर्नुपर्छ। आमेन। एफिसी 2:8 भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। स्पष्टसँग भन्दछ कि किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। मैले अघि नै भनिसकेँ, उद्धार चाहिँ अनुग्रह र विश्वासबाट मात्र प्राप्त हुन्छ। यो सबै कुरा चाहिँ यो उद्धारको काम हामी चाहिँ विभिन्न काम गरेर पाउँछौँ भन्ने एउटा प्रश्न अथवा एउटा उत्तर होला। हामी चाहिँ असल काम गरेर, राम्रो काम गरेर चाहिँ हामीले चाहिँ उद्धार पाउँछ, हामीले चाहिँ मुक्ति पाउँछ। तर त्यो होइन रहेछ। मैले बुझ्दै गर्दा चाहिँ उद्धार हामीले पाइसकेको छ, त्यो उद्धार चाहिँ पाएको छ भनेर प्रस्तुत गर्नको निम्ति चाहिँ हामी असल काम गर्छ। आमेन। अनि एफिसी 2:9 भन्दछ, कर्मद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ। भन्दछ कर्मद्वारा होइन, कर्म भनेको कामद्वारा, आफूले गरेको कामद्वारा उद्धार पाएको होइन। आफूले गरेको कामद्वारा उद्धार पाएको भए त मानिसले घमण्ड गर्नेछ भनेर, मैले त यस्तो राम्रो काम गर्यो, यस्तो असल काम गर्यो, त्यस कारण चाहिँ मैले उद्धार पायो भनेर घमण्ड गर्नेछ भनेर वचनले भन्छ। तर उद्धार चाहिँ व्यक्तिले कुनै काम गरेर, असल काम गरेर भनेको छैन। भन्दछ कि उद्धार चाहिँ अनुग्रह र विश्वासबाट। त्यसकारण हामी चाहिँ विश्वास गर्नुपर्छ। हामी चाहिँ उद्धार पाएको छ, हामीले उद्धार पाएको छ, उद्धार पाएको कारण चाहिँ हामीले असल काम गरेको छौँ। उद्धार चाहिँ सबैले पाएको हुन्छ, तर त्यो व्यक्तिले चाहिँ उद्धार चाहिँ गुमाउन पनि सक्छ है। यो कुरा बुझिराख्ने। कतिपय व्यक्तिले भन्छ, यहाँ वचनले त भन्दछ नि, वचनले नै भन्दछ पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैन भन्दछ। वचनले नै भन्दछ पिताको हातबाट चाहिँ हामीलाई कसैले पनि खोस्न सक्दैन। तर हाम्रो सो इच्छा चाहिँ यति शक्तिशाली छ कि सृष्टिकर्ताको विपरीत जान पनि सक्छ। परमेश्वरले चाहिँ हाम्रो सो इच्छा जान्नुहुन्छ र सो इच्छा स्वतन्त्रतामा छोड्नु भएको छ। त्यसकारण जो व्यक्ति लापरवाही हुन्छ त्यो व्यक्तिले उद्धार गुमाउँछ, तर जो व्यक्ति चाहिँ जिम्मेवारी हुन्छ, मैले चाहिँ उद्धार पाएको छ, उद्धार पाएको कारण चाहिँ मैले चाहिँ असल काम गर्नु छ, प्रभुको राज्य ल्याउनु छ भनेर जो व्यक्ति जिम्मेवारी हुन्छ त्यो व्यक्तिले चाहिँ उद्धार गुमाउँदैन। त्यो व्यक्ति चाहिँ उद्धारको काम गरिरहन्छ। आमेन। मैले भनिसकेँ दुईवटा प्रश्नमा आधारित भएर र यो टपिकमा आधारित भएर हामी हिँड्नेछौँ भनेर हामीले दुइटै प्रश्नको जवाब पाइसकेका छौँ। एक नम्बरमा छ हामीले उद्धार पाए कि पाएन, उद्धार पाए कि पाएन। दुई नम्बरमा छ हामीले पाएको उद्धार चाहिँ गुमाउँछ कि गुमाउँदैन त। तपाईँले बुझ्नुभयो होला, उद्धार चाहिँ हामीले पाउँछौँ जब हामी प्रभुमा विश्वास गर्छौँ, हामीले उद्धार पाउँछौँ। यो कुरा स्पष्टसँग भइसक्यो। किनभने यहाँ भन्दछ अनुग्रह र विश्वासबाट चाहिँ उद्धार पाउँछ, हाम्रो कुनै कामद्वारा होइन। किनभने हाम्रो कामद्वारा हामीले उद्धार पायो भनेर त्यो व्यक्ति चाहिँ घमण्ड हुन्छ। त्यसकारण हामीले उद्धार पायो, हामी चाहिँ स्वर्ग जान पाउँछ, अनन्तको जीवनमा हामी जान पाउँछ भनेर चाहिँ हामी कुनै घमण्ड गर्नु पर्दैन, कुनै घमण्ड गर्नु पनि हुँदैन। किनभने उद्धार चाहिँ प्रभु येशूको काम हो, परमेश्वरको काम हो उद्धार चाहिँ। त्यसकारण एक नम्बरको जवाब हामीले पाइसक्यौँ। उद्धार पायो कि पाएन त? हामीले उद्धार पायौँ। आमेन। उद्धार पायो कि पाएन? उद्धार पायो कि पाएन? पाउनु भएन क्या तपाईँहरूले? उद्धार पायो कि पाएन? पायो कि पाएन? पायो। हामीले उद्धार पायौँ है। तर त्यो उद्धार चाहिँ हामीले गुमाएको छ कि छैन त? यो कुरा फेरि ठुलो चुनौतीको कुरा छ नि। त्यो उद्धार चाहिँ हामीले गुमाएको छ कि छैन त आज? त्यो उद्धारमा चाहिँ त्यो उद्धारको काम गरिरहेको छ कि छैन? हामीले जिम्मेवारी छौँ कि छैनौँ? हामी लापरवाही जीवन जिइरहेको छौँ कि हामी चाहिँ जिम्मेवारी जीवन जिइरहेको छौँ कि? यो चाहिँ परमेश्वर र तपाईँले मात्र जान्नुहुन्छ तपाईँको जीवन कस्तो छ। यो चाहिँ परमेश्वर र तपाईँले मात्र जान्नुहुन्छ। मैले जान्दिनँ तपाईँको जीवन कस्तो छ, तपाईँको आत्मिक जीवन कस्तो छ, र परमेश्वर त जान्नुहुन्छ नि। त्यसकारण मानिसहरूसँग झुटो बोलेर यस्तो गरेको छु, उस्तो गरेको छु त्यस्तो भन्नुभन्दा, मानिसहरूसँग डराउनुभन्दा परमेश्वरसँग डराउनु चाहिँ उत्तम कुरा हो। त्यसकारण चाहिँ हामी चाहिँ अरूले देख्छ कि भनेर लुकी लुकी पाप गरिरहेको हुन्छौँ भने त्यो त परमेश्वरको अगाडि त धेरै ठुलो पाप हो। हामीले त देख्दैनौँ, तर परमेश्वरले देख्नुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एक नम्बरमा छ हामीले उद्धार पाए कि पाएन, हामीले उद्धार पाइसक्यौँ। दुई नम्बरमा छ हामीले उद्धार गुमाउन सक्छौँ कि सक्दैनौँ। पाइसकेको उद्धार गुमाउन सक्छौँ कि सक्दैनौँ। हामीले पाएको उद्धार चाहिँ गुमाउन पनि सक्छ र त्यो उद्धारलाई निरन्तरता दिन पनि सक्छ। हामी लापरवाही भयो भने उद्धार गुमाउँछै गुमाउँछ, तर जिम्मेवारी व्यक्तिले चाहिँ उद्धार कहिले पनि गुमाउँदैन। आमेन। हुन्छ, आजको वचन मैले चाहिँ थोरै ल्याएको छु र यो वचन यहाँ अन्त्य गर्नेछौँ। र यो वचनको निम्ति पिता, पुत्र, पवित्र आत्मालाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
त्यो बच्चालाई हामीलाई घाँस बाँस कपास हामीले पुरा गर्न सकेन भने हामी बुवा आमा भन्ने योग्यको छैन र त्यो छोराले हामीलाई बुवा आमा नै भन्दैन होला। तर घाँस बाँस गवास दिएर हामीले जिम्मेवारी उठाउँछ भने हामी उसको बुवा आमा बन्यो के। त्यही कारणले गर्दा परमेश्वरले हामीलाई पागल चाहिँ माया गर्नुहुन्छ, तर हाम्रो जिम्मेवारी चाहिँ के छ त भन्दाखेरि प्रभुको राज्यको कुराले हाम्रो जीवनमा एप्लाई गर्ने, चर्च जाने,